पिपलको लिडर भनेर देखेको चाहिँ हर्कजी नै हो। तर अहिले हर्कजीले जे गरिरहनु भएको छ, मेरो हर्कजीको बारेमा प्रष्ट दृष्टिकोण के छ भने यो माटोको सुगन्ध हो हर्कजी। हर्कजीको बारेमा म एकदमै पोजिटिभ छु। उहाँले अहिले जे गरिरहनु भएको छ एकदमै राम्रो काम गर्नुभएको छ। मेरो भनाइ त छुट्टा छुट्टै दल नबनाऊ, एउटै दल बनाएर जाउँ। हिजोका प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ लगायतका व्यक्तिहरू कानुनी दायरामा आउनै पर्छ। तर जो प्रहरीले गोली चलाए उनीहरू कानुनको दायरामा आउँदैन, किन उनीहरू आदेश मान्ने व्यक्ति हुन्। होइन, आदेश थिएन भने कसले चलायो त गोली? यी पुराना दलका नेताहरू अहिलेसम्म सरी पनि भन्दैन, हाम्रो कारणले मुलुक यति बर्बाद भएछ, हामीले जानेनौँ, हामीले गल्ती गऱ्यौँ। अब यी विषय चाहिँ कस्ता हुन् भने मान्छेलाई विवादमा तान्ने विषय हुन् होइन, प्रत्येक मिडियाले सोध्ने विषय हुन्। अनि यसो मान्छे जब बोल्छ विवादमा परिहाल्छ। अपेक्षा गर्नु राम्रो, तर यो सरकारले एउटा पनि राम्रो काम गरिरहेको छैन। यसको दुईवटा जिम्मेवारी, चुनाव गराउने, जेनजीका माग पुरा गर्ने। तर यसले जेनजीको माग त पुरा नै गरेन। मेरो प्रश्न विचार छ, अब आन्दोलनको युग समाप्त भयो। केपीजीको यो हुङ्कार भनेको राज्यलाई नमान्ने कुरा हो, राज्यलाई मान्नुपर्छ। मलाई गोली चलाउन मन लाग्यो गोली चलाए भन्न पाइँदैन। हामीले यी पसल बन्द गरे हुन्छ, हाम्रो कुनै औचित्यता छैन। हामीले मुलुक बचाउन नसक्ने भयौँ भनेर सरेन्डर गरे हुन्छ। कसैले व्यक्ति केन्द्रित राजनीति गरे, एउटा व्यक्तिलाई देवत्वकरण गरे, यिनीहरूले सत्तालाई बाँडचुँड गरेको कारणले आज मुलुक यो अवस्थामा पुग्यो। त्यसैले यी दलहरूसँग हाम्रो सहकार्य हुँदैन। यी ठुला दलहरूले मुलुक बिगारे, यिनीहरूसँग हामी मिल्दैनौँ, यिनीहरूलाई फाल्छौँ। यो सरकार त लाचार भइसक्यो, तैपनि अझै उनीहरूसँग पैसा छ, ती जलेको पैसा मात्रै अझै थुप्रै पैसा होला उनीहरूसँग। अब हामी जस्ता नागरिकहरू एक ठाउँमा आएर चुनौती दिने हो भने यिनीहरू ढल्छन्, यिनीहरूलाई ढाल्न जरुरी छ। मुलुकलाई बर्बाद बनाउनेलाई राजनीतिक रूपमा नै पाखा लगाउनु पर्छ। 23 गतिको घटना मानवता विरोधी अपराध हो, 24 गतिको घटना राजद्रोह हो। आज नेपाली अनुहार भएका विदेशीहरूको हातमा सरकार छ। को मान्छे बारबरा फाउन्डेसन सम्बन्धित छ, को मान्छे अमेरिकन युथ काउन्सिल सम्बन्धित छ, छरपष्ट भयो नि। एउटा क्लियर दृष्टिकोणमा बस्नुपर्छ। कति दिनसम्म मैले हरिजीलाई बोक्ने, हरिजी चाहिँ प्रश्न नहुने, मैले चाहिँ बोकिरहनु पर्ने। ती दल र ती नेताहरूले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। हामी जस्ता राजनीतिक दल खोल्ने त थुप्रै छन्। राजनीतिक दललाई पसल बनाएर के त यिनीहरूलाई परास्त गर्न सकेला? भवन मात्रै जलेको होइन, हाम्रो सिङ्गो सभ्यता, संस्कृति, दस्तावेज जलेको। राजनीति चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। भ्रष्टाचार भन्नु र राजनीति भन्नु करिबन करिबन एउटै भयो। प्रदेश प्रमुख चाहिँ बस्नु भएको छ सोफामा, अनि मुख्यमन्त्री हुने व्यक्ति चाहिँ उभिनु भएको छ। यो कस्तो इन्सल्टिङ क्या, अलिकति पनि मर्यादा नबुझेको, होटेलमा गएर गर्ने, यसले त चरम विकृति देखाउँछ।
डाक्टर साहब स्वागत छ।
धन्यवाद हरि सर,
डाक्टर साहब लामो समयको ग्यापपछि सबैभन्दा पहिला त समय पाइयो, म आभार व्यक्त गर्न चाहन्छु।
सायद हाम्रो 3 वर्ष भयो होला।
हजुर हो, हमेसी यो केही यता हजुरले अन्तर्वार्ता पनि दिनुभएको थिएन र पछिल्लो पटक डाक्टर साहबसँग मैले गरेको अन्तर्वार्ता हजुरले त्यति बेला नेपालका लागि नेपाली पार्टी छोड्नुभएको परिस्थितिमा थियो, तत्पश्चात हजुर मिडियामा आउनुभएको थिएन।
हजुर।
यो एउटा इन्ट्रेस्टिङ विषय चाहिँ डाक्टर साहब, एउटा भाष्य छ, मान्छे सर्वत्र असफल भएपछि राजनीतितिर लम्किन्छ भन्ने। भारतका एकजना वरिष्ठ राजनीतिज्ञ पत्रकार डाक्टर खुशवन्त सिंहले त राजनीति वकालत यी चाहिँ वेश्यावृत्तिभन्दा खराब पेसा भनिदिनु भएको छ। डाक्टर साहब वकालतमा जमिराख्नु भएको व्यक्तित्व हठात फेरि नेपाल नागरिक पार्टी गठन गरेर सभापतिमा जानलाई के इच्छा लाएर प्रवेश गर्नुभएको छ?
हरि सर, एकदमै राम्रो प्रश्न राखिदिनु भयो। यो हाम्रो इच्छा होइन, यो बाध्यता हो। किन बाध्यता हो भने हामी पेसामा आफ्नो ठाउँमा हामी राम्रो गरिराखेका मान्छे हौँ, हामी पेसामा सन्तुष्ट मान्छे हौँ। तर त्यति हुँदाहुँदै पनि मुलुकमा सुशासन भएन, मुलुकले गति लिन सकेन, मुलुकमा आम नागरिकहरूमा निराशा छायो र मुलुक आफै बर्बादीको सङ्घारमा पुग्यो। र त्यो पुर्याउने काम चाहिँ यो 35 वर्षसम्म मुलुकलाई शासन गर्ने नेता र उनीहरूका दलले गरे। ती दल र ती नेताहरूले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। त्यति मात्रै गरेनन्, विदेशीहरूको चलखेल कुन रूपमा बढेको रहेछ भन्ने कुरा आज नाङ्गो आँखाले देख्न सक्ने गरी छर्लङ्ग भएको छ। त्यसको लागि पनि उनीहरू नै जिम्मेवार हुन्। आज नेपाली नागरिकता कस्ता कस्ता मान्छेले पाएका रहेछन् भन्ने कुराको जिम्मेवार पनि उनीहरू नै हुन्। मिडियामा त बालेनजीको सिफारिसमा पनि नागरिकता पाए भन्ने कुरा पनि आइरहेछ। तर यो सबै यी शासन गर्ने, त्यो जुनसुकै तहमा बसेर यी शासन गर्ने व्यक्तिहरूको परिणाममा आज मुलुक चाहिँ बर्बादीको सङ्घारमा पुग्यो। एउटा नागरिकको हैसियतमा मुलुक बर्बादीको सङ्घारमा पुग्दाखेरि त्यो सहन नसक्ने अवस्था हामीलाई लाग्यो र हामी जस्ता पेसाकर्मीहरू पनि अब राजनीतिमा आएर यो 35 वर्षसम्म मुलुकलाई शासन गरेर बर्बादीमा पुर्याउने नेता र दललाई ढुङ्गामुढा गरेर होइन, सडकबाट होइन, विध्वंस गरेर होइन कि राजनीतिक प्रक्रियाबाट निर्वाचनबाटै परास्त गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले राजनीतिक दल खोलेका हौँ। तर प्रश्न के छ भने हामी जस्ता राजनीतिक दल खोल्ने त थुप्रै छन्, राजनीतिक दललाई पसल बनाएर के त यिनीहरूलाई परास्त गर्न सकेला भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसमा हामी प्रष्ट छौँ, दुई तीनवटा एजेन्डामा मिल्न सक्नेहरू सबै एक ठाउँमा आउनुपर्छ। आज मात्रै पनि वीरेन्द्र बस्नेतजीको पार्टी पनि त्यसले पनि दर्ता पाएको छ। मैले त उहाँहरूलाई केही समय अगाडि नै फोन गरेर हामी सँगै जानुपर्छ भनेर भनेको छु। अहिलेसम्म उहाँहरूको जवाफ आएको छैन। मैले धेरैसँग यस्तो सहकार्यको प्रस्ताव राखेको छु। प्रश्न के हो भने यदि हामी सत्तामा पुग्न राजनीति गरेको कि मुलुकलाई बचाउन राजनीति गरेको भन्ने प्रश्न महत्त्वपूर्ण छ। सत्तामा पुग्न राजनीति गर्ने मानिसहरूले सहकार्य गर्दैनन्। मुलुक बचाउन जरुरी छ भन्ने हो भने अब सहकार्य गर्नुपर्नेछ। त्यसैले मुलुक बचाउने दुई तीनवटा कामहरू, एउटा यी 35 वर्षसम्म शासन गरेर मुलुकलाई बर्बाद पार्नेलाई राजनीतिक प्रक्रिया मार्फत निर्वाचन मार्फत परास्त गर्ने, दोस्रो नेपाली अनुहार भएका विदेशीबाट सञ्चालित सत्तामा बसेकाहरू र शासन विभिन्न ठाउँमा बसेर गरेकाहरूलाई शासन सत्ताबाट बाहिर लाने र नेपाली नागरिकहरूको हातमा शासन लिएर आउने दोस्रो। तेस्रो, 23 गते जेन्जीको आन्दोलनमा 23 गते भएको जुन दमन छ त्यो मानवता विरोधी अपराध हो। त्यो काम गर्नेहरूलाई कानुनको दायरामा ल्याएर सजाय गर्ने। चौथो, 24 गतेका दिन सर्वोच्च अदालत र सिंहदरबार त्यो भवन मात्रै जलेको होइन, हाम्रो सिङ्गो सभ्यता संस्कृति दस्तावेज जलेको हो, त्यो राज्य विरुद्धको अपराध हो। त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने। पाँचौँ, भ्रष्टाचारको अन्त्य गर्ने लगायतका विभिन्न प्याकेजमा काम गर्न जरुरी छ र यी कुरामा सहमत हुनेहरू सबै एक ठाउँमा आउन जरुरी छ र यो प्रक्रिया छिटोभन्दा छिटो सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी किन राजनीतिमा आयौँ भने मुलुकको राजनीति बिग्रिनु पछाडिका थुप्रै कारण रहे, तर दुई तीनवटा कारण प्रमुख कारण हुन्। एउटा, राजनीति चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। भ्रष्टाचार भन्नु र राजनीति भन्नु करिबन करिबन एउटै भयो, त्यसलाई हामीले अन्त्य गर्न जरुरी छ। दोस्रो, राजनीति चाहिँ अपराध गर्ने कुराको संरक्षण बन्यो। राजनीतिक दलका कार्यकर्ता त्योसँग सम्बन्धित मान्छेहरू अपराध गर्ने, राजनीतिक दलले बचाउने, त्यसको अन्त्य गर्न जरुरी छ। अर्थात् राजनीतिको अपराधीकरण अन्त्य गर्न जरुरी छ। त्यस्तै राजनीति चाहिँ सत्ताको दुरुपयोग गरेर सार्वजनिक सम्पत्तिको दोहन गर्ने र पैसा धन आर्जन गर्ने माध्यम बन्यो, त्यसको पनि अन्त्य गर्न जरुरी छ। चौथो, राजनीति कस्तो भयो भने विभाजित भयो। कोही देशभक्त, कोही राष्ट्रवादी, कोही लोकतन्त्रवादी, कोही कम्युनिस्ट, कोही के, तर सबै विचारहरू एक ठाउँमा आउने, विचारको इन्क्लुजन भएन। विचारको इन्क्लुजन भनेको चाहिँ देशभक्त, लोकतान्त्रिक, प्रगतिशील र मुलुकको विदेश नीति चाहिँ स्ट्रङ र स्ट्राटेजिक हुनुपर्छ, रणनीतिक हुनुपर्छ भन्ने यी विचारहरू एक ठाउँमा आएर गरिने राजनीति चाहिँ आजको आवश्यकता हो। त्यो राजनीति कसैले पनि गरेन। कसैले व्यक्ति केन्द्रित राजनीति गरे, एउटा व्यक्तिलाई देवत्वकरण गरे, कसैले केही झुन्डको राजनीति गरे, तर सिद्धान्तनिष्ठ भएर राजनीति गरेनन्। हो, नेपाली काङ्ग्रेस स्थापनामा सिद्धान्तनिष्ठ राजनीतिमा थियो। पुष्पलालले गठन गरेको या मदन भण्डारीले अगाडि सारेका विचारहरू सिद्धान्तनिष्ठ थिए, तर आज ती सबै समाप्त भए। त्यसैले सिद्धान्तनिष्ठभन्दा व्यक्ति केन्द्रित राजनीति भएकोले त्यो व्यक्ति केन्द्रित राजनीतिलाई अन्त्य गरेर सिद्धान्तनिष्ठ राजनीति गर्न जरुरी छ। त्यसले मात्रै मुलुकमा आशा भर्छ र मुलुकलाई डिरेक्सन दिन्छ। त्यो जिम्मेवारी वहन गर्नुपर्छ भनेर हामी आएका हौँ। तर अब यो जिम्मेवारी हामीले कति वहन गर्न सक्छौँ, सक्दैनौँ, पिपुलले पत्याउँछन् पत्याउँदैनन्, भोलि एकै भोट नआउन पनि सक्छ, हामी सत्तामा पुग्न पनि सक्छौँ, हाम्रा क्यान्डिडेटको जमानत जफत पनि हुन सक्छ। यी सम्पूर्ण कुरा रिस्क हामीले बुझेका छौँ, भविष्यको गर्भमा छ।
त्यो त अब भविष्यको गर्भमा छोडौँ। तर अब डाक्टर साहब यहाँनिर चाहिँ त्यो निर्वाचन आयोगमा यसो हेरियो भने दलहरूको त्यो भिडमा नेपाल नागरिक पार्टी, अघि यहाँले केही सङ्केत पनि गर्नुभयो, हामी चाहिँ अन्य राजनीतिक दलहरूसँग पनि एक खालको समझदारी गरेर उनीहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्छौँ भनेर। ती पुराना राजनीतिक दलहरू जो छँदै थिए तिनीहरूसँग चाहिँ त्यसै त्यो खालको समन्वय हुन्छ कि हुँदैन, र पुराना राजनीतिक दलको चाहिँ यस्तो परिस्थिति छ कि तल ओडा इलाकासम्म उनीहरूको चाहिँ नि जरा गाडेको परिस्थिति छ।
राइट,
ती जरा गाडेको परिस्थिति भत्काउनलाई केन्द्रमा उदाको राजनीतिक दलहरूले कसरी सम्भव?
कति राम्रो प्रश्न राखिदिनु भयो। यी राजनीतिक दलहरूको जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अहिले माओवादीमा जोडिएका जो जो छन् ती सबै, राप्रपा, रासोपा, यी सबै सत्तामा बसेका दलहरू हुन्। यिनीहरूले सत्ताको बाँडचुँड गरे। यिनीहरूले सत्तालाई बाँडचुँड गरेको कारणले आज मुलुक यो अवस्थामा पुग्यो। त्यसैले यी दलहरूसँग हाम्रो सहकार्य हुँदैन। यी दलहरू मुलुकलाई बर्बाद बनाउने दलहरू हुन्।
रासोपासँग पनि हुँदैन,
हुँदैन। रासोपा पनि मुलुक बर्बाद बनाउनमा त्यति नै जिम्मेवार छ, राप्रपासँग पनि हुँदैन।
राप्रपासँग पनि हुँदैन।
अब रासोपाको बारेमा अरू धेरै कुराहरू बजारमा छन्, म त्यतातिर जान्न, तर एउटा बजारमा नआएको गम्भीर कुरा छ। त्यो के हो भने रविजी गृहमन्त्री हुँदाखेरि समलिङ्गी विवाह दर्ताको लागि निर्णय गरेर निर्देशन जारी गर्ने व्यक्ति उहाँ हो। समलिङ्गी विवाह हाम्रो जस्तो समाजमा समलिङ्गी विवाहलाई वैधता दिने जुन काम गर्नुभयो, त्यसबाट उहाँको सोच के छ, उहाँको राजनीति के हो, यो मुलुकलाई उहाँले कहाँ लाँदै हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। र राष्ट्रिय परिचय पत्र छाप्नलाई विदेशीलाई दिने पनि उहाँ नै हो। म उहाँको बारेमा धेरै कुरा गर्दिनँ। त्यसैले र उहाँ हिजो यी ठुला दलहरूले मुलुक बिगारे, यिनीहरूसँग हामी मिल्दैनौँ, यिनीहरूलाई फाल्छौँ भनेर राजनीतिमा आउनुभयो नि। तर सत्तामा पार्लियामेन्टमा जान सत्ता उहाँलाई सत्ता चाहियो, तिनीसँग मिल्नु पऱ्यो, तिनीसँग घाँटी मिलाउनु भयो, कहिले कोसँग मिलाउनु भयो, कहिले कोसँग मिलाउनु भयो। उहाँहरूसँग राजनीतिक निष्ठा देखिएन, सत्ताको मोह देखियो। र हिजोका पुराना दलमा जुन सत्ता मोह थियो त्योभन्दा एक दुई स्टेप अगाडिको सत्ता मोह देखियो। त्यसैले त्यो राप्रपा पनि त्यस्तै देखियो, उहाँहरूलाई सत्तै चाहिने। उहाँहरूको त भाष्य कति गलत रह्यो भने हामी गणतन्त्र फाल्छौँ भने गणतन्त्रवादीसँग सरकारमा बस्ने। त्यसले उहाँहरूको राजनीतिक विश्वास, निष्ठा, सिद्धान्त केही पनि रहेन। त्यसले यिनीहरू चाहिँ यस्ता दलहरू र यस्ता नेताहरू चाहिँ यो मुलुकको लागि घातक हुन्, जसले मुलुक बर्बाद बनाए। तर त्यसभित्र असङ्ख्य असल मान्छेहरू छन्। ती असल मान्छेहरू अब आफ्नो दलबाट बाहिर आउनुपर्छ।
दलबाट बाहिर कि ती दलभित्रै सङ्घर्ष भन्छन् नि उनीहरू फेरि कतिपय चाहिँ।
ती दलहरू सुध्रिँदैनन्। अब त्यो सुध्रिने भाष्य बनाएर नागरिकलाई अब छल्न पाइँदैन। अबको एउटै मात्रै विकल्प के हो भने त्यहाँभित्रका राम्रा मान्छे ती दलहरूबाट बाहिर आउने, किनकि प्रत्येक कुराको आयु हुन्छ, कुनै पनि कुरा पर्पिचुअल हुँदैन, दलहरूको पनि आयु हुन्छ। अब यी दलहरूको आयु सिद्धियो। त्यसले ती राम्रा मान्छे जो मुलुकप्रति निष्ठावान छन्, जस्तो हाम्रो पार्टीले के भन्छ भने पार्टीभन्दा मुलुकप्रति निष्ठा राख्नुपर्छ, पार्टीप्रति चाहिँ दोस्रो तेस्रो दर्जाको मात्रै हो है फेथ भनेको, पहिलो निष्ठा चाहिँ मुलुकप्रति हुनुपर्छ। यस्तो भन्ने पार्टी सायद हामी नै पहिलो होलाौँ। त्यसले त्यहाँभित्र भएका असङ्ख्य असल मान्छेहरू, हामी जस्ता मान्छेहरू, हामी सबै एक ठाउँमा बसेर अब मुलुक बचाउनु पर्छ। त्यसले मेरो सन्देश त्यो हो। तर यहाँले भनेको कुरा के हो भने उनीहरूको त गाउँ गाउँसम्म जरा छ। जेनजी आन्दोलनले उनीहरूको पोलिटिकल लेजिटिमेसी सिद्धायो। उनीहरू त राज्यको सन्दर्भमा त केही पनि सूचना केही पनि रहेन रहेछ नि त, सुरक्षा निकाय केही पनि रहेन रहेछ नि त। यसले के देखाउँछ भने ती पोलिटिकल दलहरू जो सबै भागाभाग भए, सांसदहरू आफ्नो संसद बचाउन सकेनन्, सिंहदरबार बस्नेले सिंहदरबार बचाउन सकेनन्, त उनीहरूले आफ्नो पोलिटिकल लेजिटिमेसी सिद्ध्याए। तैपनि अझै उनीहरूसँग पैसा छ, ती जलेको पैसा मात्रै अझै थुप्रै पैसा होला उनीहरूसँग, गुन्डा छन्, सङ्गठन छ। यो सबै कुरा चाहिँ आज सङ्कटमा छ, किनकि लेजिटिमेसी, पोलिटिकल लेजिटिमेसी गुमाएका छन्। त्यो पोलिटिकल लेजिटिमेसी गुमाएको कारणले अब हामी जस्ता नागरिकहरू एक ठाउँमा आएर चुनौती दिने हो भने यिनीहरू ढल्छन्, यिनीहरूलाई ढाल्न जरुरी छ। त्यसले हाम्रो अहिलेको प्रयास के हो भने मुलुकलाई बर्बाद बनाउनेलाई राजनीतिक रूपमा नै पाखा लगाउनु पर्छ। यो सजिलो छैन। मैले यहाँ इन्टरभ्यू दिएर गफ गरे जस्तो सजिलो हुँदैन, फिल्डमै गर्नुपर्छ। अब त्यसको तयारी हामी जस्ता सबै दलहरू एक ठाउँमा आएर गर्न सक्छौँ कि सक्दैनौँ, यो लिटमस टेस्ट भन्छ नि, यो लिटमस टेस्ट हो। हामीले त्यो गर्न सकेनौँ, भोलि हामीलाई पनि पिपलले गाली गर्छन्, हामीलाई पनि ढुङ्गा हान्छन्। यो त ठुलो रिस्क छ नि। आज राजनीति समाप्त भएको अवस्थामा, राजनीति यति धेरै विवादित भएको अवस्थामा, राजनीति गर्नेहरूमाथि पिपलले औँलो ठड्याएको अवस्थामा हामी राजनीतिमा आएका छौँ। यो ठुलो चुनौती हो। हामीले चुनौती स्वीकार गरेका छौँ। पिपुलले साथ दिएको खण्डमा हामी यो मुलुकलाई डिरेक्सन दिन्छौँ। त्यसैले हामी गे म्यारिज गर्नुपर्छ या समलिङ्गी बिहे गर्नुपर्छ भन्नेहरूसँग सहकार्य गर्दैनौँ। हामी एमसिसी बोक्नेहरूसँग सहकार्य गर्दैनौँ।
हामी मुलुक बर्बाद बनाउनेहरूसँग सहकार्य गर्दैनौँ, ती बाहेकका अरूसँग हाम्रो सहकार्य हुन्छ।
डाक्टर साहब, अनि अघि अब जस्तो जेनजी आन्दोलनमा जसले आपराधिक दायित्व वहन गरेका छन् तिनीहरूलाई त्यो दायित्व वहन कानुनी तौरबाट गराउने हिसाबले पनि यो पार्टीको उदय भएको भन्ने अभिव्यक्ति आयो हजुरको। त्यसका लागि त यो सरकार जुन बनेको छ, यो सरकारले जे समिति गठन गरेको छ त्यो पर्याप्त हुँदैन डाक्टर साहब।
सरकारले त गृह मन्त्रालयले वक्तव्य नै निकालेर 23 गतेलाई पनि हामी कारवाही गर्दैनौँ, 24 गतेलाई गर्दैनौँ भने योभन्दा निर्लज्जता के हुन्छ? अनि फेरि त्यो समिति भनेको समितिले फौजदारी दायित्व वहन गराउँदैन, फौजदारी कानुन फौजदारी प्रक्रिया फरक हुन्छ। त्यो समितिले चाहिँ तथ्य सत्य बाहिर ल्याउने हो, त्यो फरक प्रक्रिया, त्यो एउटा पोलिटिकल लिगल प्रोसेस हो। फौजदारी कानुनमा दोषीहरूमाथि कारवाही गराउने फरक बाटो हो। त्यो समितिले त्यो कुरामा त्यो समितिको कुनै पनि सम्बन्ध केही पनि छैन। त्यो समितिका अध्यक्षले त्यो कुरा प्रश्न पनि पारिसक्नु भएको छ। त्यसैले आज अपराध गर्नेहरूमाथि जुन किसिमको इम्प्युनिटी भयो, उनीहरूलाई कानुनको दायरामा नल्याउने काम यो सरकारले गरिरहेछ। यो सरकार त लाचार भइसक्यो। यही सरकारले गर्नुपर्छ, तर यसले गर्न नसक्ने कुरा देखिसके पछाडि त्यो जिम्मेवारी कसै न कसैले त लिनु पर्यो नि, नत्र त भोलि मुलुकमा यस्ता किसिमका अराजक गतिविधि हुन्छन्, जसले पनि कानुन आफ्नो हातमा लिन्छ, यो मुलुक त बस्नै नसकिने अराजक हुन्छ र गैर कानुनी कामहरूले मुलुकमा दबदबा राख्छ। आपराधिक जन्य कामलाई कानुनको दायरामा लिएर त्यसलाई दोषीहरूलाई कारवाही गर्नै पर्छ। त्यसले 23 गतिको घटना मानवता विरोधी अपराध हो, 24 गतिको घटना राजद्रोह हो, राज्य विरुद्धको अपराध हो। त्यो जसले गरे, जुनसुकै नाममा गरेका हुन्, त्यसमा कुन कुन पोलिटिकल पार्टीका मान्छेहरू संलग्न छन्, अदालतमा कुन कुन फाँटबाट आगो लगाए, कसका मिसिल थिए, यी सम्पूर्ण तथ्यहरू त भोलि बाहिर आउला नि। ती सबैमाथि कारवाही गर्न जरुरी छ र त्यो कारवाही यो सरकारले गर्यो, हामी धन्यवाद दिन्छौँ। यो सरकारले गर्यो त्यो कारवाही गर्न जरुरी छ। नागरिकले हामीलाई साथ दिनुपर्छ, मतदाताले हामीलाई साथ दिनुपर्छ, हामी कारवाही गर्छौँ। त्यो कारणले हामीले यो पार्टी खडा गरेका हौँ।
डाक्टर साहब, जस्तो अनि अब दलहरूको भिडमा, दल खोल्ने जुन होडबाजीको भिडमा अब कुलमान घिसिङले पनि पार्टी दर्ता गराउनु भयो, अन्य कैयन हर्क साम्पाङ उता गराइराख्नु भएको छ। सबैले फेरि यिनै कुराहरू भन्नुहुन्छ कि अहिले हामीले जे जे यस्ता विषय चर्चा गऱ्यौँ, देश चाहिँ नि पुराना राजनीतिक दलहरूले डुबाए, यो गरे त्यो गरे, हामी चाहिँ गर्छौँ भन्ने कोणबाट कतिको सम्भावना छ कि नयाँहरू धेरै पसल खोल्दाखेरि पुरानो जहाँ बानी परेको छ त्यही बानीमा नै जनताले किन्न जान पर्ने परिस्थिति आउने हो कि, अथवा पुरानोहरू नयाँहरू मजाले बाँडिने, मत बाँडिने, सबैको सबैतिर उसले गर्ला कि त्यसले गर्ला भनेर मत बाँडिने, अनि पुरानोहरूले इन रियालिटीमा चाहिँ थोरै मत ल्याउँदाखेरि पनि सर्लक्क हाबी हुने त्यो परिस्थिति त सिर्जना हुँदैन।
हुनसक्छ, यहाँले भनेको कुरा एकदमै सत्य हो, हामी त्यसमा एकदमै चिन्तित छौँ। त्यसैले कुलमानजीको प्रश्न यहाँले उठाइदिनु भयो। म कुलमानजीलाई वास्तवमा व्यक्तिगत रूपमा चिन्दिनँ। कुलमानजीलाई मैले जति सामाजिक रूपमा चिनेको छु, उहाँ एमसिसीको प्रवक्ता हो, एमसिसीको वकालत गर्नुभएको व्यक्ति हो, यो मुलुकमा एमसिसी भित्र्याउने व्यक्ति हो। आज एमसिसीको परिणाम त हामीले 24 गते देख्यौँ नि। आज नेपाली अनुहार भएका विदेशीहरूको हातमा सरकार छ, विदेशीबाट परिचालितहरूको हातमा। को मान्छे बारबरा फाउन्डेसनमा सम्बन्धित छ, को मान्छे अमेरिकन युथ काउन्सिल सम्बन्धित छ, छरपष्ट भयो नि। अब यति हुँदा पनि हामी बुझ्दैनौँ, त्यही कुलमान भन्छौँ भने नेपालको दुर्दशाभन्दा अरू केही हुँदैन। अनि तिनै कुलमान हुन् जसले नेपालको वाटर रिसोर्सेस भारतको नियन्त्रणमा पुर्याए। अनि अब नेपालको सबभन्दा ठुलो हाम्रो सम्पदा भनेको वाटर रिसोर्सेस भन्छौँ हामी। त्यसैमा नेपालीहरूलाई नेपालको सार्वभौम सत्तालाई डिप्राइभ गरेर भारतलाई दिने काम जसले गरे, अब तिनीहरूलाई चाहिँ हामी फेरि देवत्वकरण गर्छौँ भने यो नेपालको समाप्तिभन्दा अरू केही पनि हुँदैन। त्यसले आज नेपाल बचाउने भनेको यस्ता सम्पूर्ण, मैले अघि भने दुई किसिमका व्यक्तिबाट बचाउनु छ। यो 35 वर्षसम्म शासन गरेर मुलुकलाई बर्बाद बनाउनेबाट, नेपाली अनुहार भएका विदेशीबाट परिचालितबाट या विदेशीको स्वार्थपूर्ति गर्ने मान्छेहरूबाट बचाउनु छ। त्यसैले कुलमानजीसँग हाम्रो कुनै पनि सहकार्य हुँदैन। यो मुलुकको अहित गर्ने मान्छेमा कुलमानजी एकजना हो।
अन्य व्यक्तिहरू हुनुहुन्छ नि डाक्टर साहब, हर्क साम्पाङ हुनुहुन्छ उता तल, अथवा नयाँका हिजो खास गरिकन उदाका, तर अब 79को चुनावमा उदाका अलि तलतिर जनमत छ, अलि परतिर नागरिक उन्मुक्ति छ, यस्ता राजनीतिक दलहरूसँग।
हजुर, जस्तो हर्कजीको बारेमा म एकदमै पोजिटिभ छु। उहाँले अहिले जे गरिरहनु भएको छ एकदमै राम्रो काम गर्नुभएको छ। उहाँ नै हो अहिले पिपुलको लिडर भनेर देखेको चाहिँ हर्कजी नै हो। हामीहरू अझै पनि पिपुलकामा जान सकिरहेका छैनौँ। हुन त हाम्रो त प्रमाणपत्र हिजो मात्रै आयो। अब हामी मङ्सिरको पहिलो हप्ताबाट पिपुलकामा जान्छौँ, मङ्सिरको पहिलो हप्तामा पार्टी घोषणा पनि गर्छौँ, हामी त्यसको तयारीमा छौँ। अब हामी कति जान सक्छौँ कति जान सक्दैनौँ यो त भोलि देखाउला। तर अहिले हर्कजीले जे गरिरहनु भएको छ, मेरो हर्कजीको बारेमा प्रष्ट दृष्टिकोण के छ भने यो माटोको सुगन्ध हो हर्कजी। उहाँले आफूलाई बहुतै सतर्कतापूर्वक र बुद्धिमत्तापूर्वक राजनीतिमा होम्नुभयो भने उहाँलाई हामीले सहयोग गर्छौँ, साथ दिन्छौँ, मिलेर काम गर्नुपर्छ। अब अन्य विभिन्न दलहरू, नयाँ दलहरू गठन भएका छन्, नयाँ विचारसहित आएका छन्, ती सबैसँग हामीलाई सहकार्य गर्ने केही पनि आपत्ति छैन। मेरो भनाइ त छुट्टा छुट्टै दल नबनाऊ, एउटै दल बनाएर जाउँ। नेतृत्व कसले गर्ने भन्ने कुरा ठुलो कुरा, विचारले नेतृत्व गर्नुपर्छ, मुलुक बचाउने कुरा हो। अब यो कन्टेक्समा अब पनि हामी एक ठाउँ आउन सकेनौँ र पसलै मात्रै थाप्यौँ भने हामीले यी पसल बन्द गरे हुन्छ, हाम्रो कुनै औचित्यता छैन। हामीले मुलुक बचाउन नसक्ने भयौँ भनेर सरेन्डर गरे हुन्छ। त्यसले हामी सत्ता केन्द्रित राजनीति हाम्रो होइन, मुलुक बचाउने र परिवर्तनलाई संस्थागत गर्ने राजनीति हो। अब यो एउटा प्रयास हामी गर्छौँ, हामी निष्ठापूर्वक प्रयास गर्छौँ, कहाँ पुगिन्छ त्यो त भविष्यले देखाउला।
योभन्दा अगाडिको पनि एक खालको प्रयास त भएकै हो डाक्टर साहब, त्यसका एजेन्डाहरू कति यसमा लागू हुन्छन्? खास गरिकन दल भने पछाडि यसका विचार नीति सिद्धान्त यहाँ जोडेर हेर्छ यो समाजले, राज संस्थाको विषय के गर्छ यो दलले भनेर जोडेर हेर्छ, यस्ता विषय धर्मनिरपेक्षताको विषय के गर्छ भनेर जोडेर हेर्छ, सङ्घीयताको विषय के गर्छ भनेर जोडेर हेर्छ। यही विषयमा दलको आधिकारिक रूपमा के सोच छ डाक्टर साहब?
अब यी विषय चाहिँ कस्ता हुन् भने मान्छेलाई विवादमा तान्ने विषय हुन् होइन, प्रत्येक मिडियाले सोध्ने विषय हुन्, अनि यसमा मान्छे जब बोल्छ विवादमा परिहाल्छ। तर म यसमा बोल्छु, हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण के छ भने यस्ता विवादास्पद विषयमा नागरिकले नै निर्णय गर्नुपर्छ। एउटा दलले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, राजाको विषयमा जुन यहाँले प्रश्न उठाउनुभयो, मैले राजालाई पटक पटक भनेको कुरा के हो भने राजाले के कुरा, राजा पनि टेस्टेड हुन् नि, फालिएका त हुन् नि। जसरी आज यी दल फालिएका छन् टेस्टेड भएर, राजा पनि त्यस्तै हुन्। राजाले आफूलाई करेक्सन गर्नका लागि मैले पटक पटक भने कि पहिला पिपुल सार्वभौम सत्ता सम्पन्न र सार्वभौम सत्ताको प्रयोग पिपुलले मात्रै गर्न सक्छन् र त्यो संवैधानिक प्रक्रियाबाट राज्यका अङ्गले गर्न सक्छन् भन्ने कुरा स्वीकार गर्नु पर्यो। हिजो उहाँले गल्ती कहाँ गर्नु भने सार्वभौम सत्ताको प्रयोग आफैले गर्नुभयो, त्यहाँ गल्ती गर्नुभयो। एकचोटि राजनीतिक गल्ती भएपछि त्यसलाई नसुधार्ने, नस्वीकार्ने, आफ्नो गल्ती नस्वीकार्ने हो भने त्यसले पोलिटिकल स्पेस दिँदैन। दोस्रो, राजनीतिक शक्तिको स्रोत सधैँ पिपुल नै हुन्छ, नागरिक नै हुन्छ, त्यो कुरा स्वीकार गर्नुपर्छ। आफूले राजनीतिक शक्तिको स्रोत प्रयोग गरेपछि गल्ती हुन्छ, राजाले त्यो गल्ती गरेका हुन्। तेस्रो कुरा, संविधानभित्र आफूलाई राख्नुपर्छ, संविधानले संविधानभन्दा माथि आफूलाई राख्ने कोसिस गर्न हुँदैन। अर्को कुरा, त्यहाँनिर उनको असफलता रह्यो। र राज्यका इन्स्टिट्युसनहरू, पार्लियामेन्ट लगायतका इन्स्टिट्युसनहरूलाई रेस्पेक्ट गर्नुपर्छ, त्यो उनले गर्न सकेनन्। अब ती कुराहरूमा करेक्सन जबसम्म राजाले गर्दैनन्, त्यसैले मैले सधैँ राजतन्त्रको म हिजो पनि विरोधी थिएँ, आज पनि विरोधी हो, म राजतन्त्रको कहिल्यै समर्थक होइन। तर राजाले यो कुरालाई करेक्सन गरे र पिपुलले पत्याए भने, भोलि पिपुलले स्पेस दियो भने त्यसमा हाम्रो भन्नु केही छैन, त्यसलाई हामी राजतन्त्रको रूपमा स्वीकार गर्दैनौँ। यो मुलुकमा राजतन्त्र आयो भने मैले सधैँ भनेको छु, त्यसको पहिलो विरोध गर्ने मान्छे म नै हुनेछु। तर पिपुलले स्पेस दिएर पार्लियामेन्टभित्र बस्ने, पार्लियामेन्टले नियुक्त गर्ने, हटाउने पार्लियामेन्टले हटाउने, त्यस किसिमको संस्थाको रूपमा आफूलाई स्वीकार गरेर भोलि पिपुलले पनि साथ दिए भने पिपुलको निर्णय हामी मान्छौँ, तर हामी राजा बोक्दैनौँ। हाम्रो एजेन्डा राजा राज संस्था होइन, त्यो कुरा प्रष्ट हुनुपर्छ। दोस्रो, यहाँले संहिताको कुरा उठाउनु, अर्को विवादको विषय। यहाँ तीन थरी विचार छन्। एउटा, संहिता यही रूपमा लागू हुनुपर्छ भन्ने, दोस्रो संहितामा सुधार हुनुपर्छ भन्ने, तेस्रो संहिता फाल्नुपर्छ भन्ने। हामी सधैँ मुलुकका इन्स्टिट्युसनहरूलाई चलाएर, बिगारेर, भत्काएर मुलुक स्थायित्वमा जान सक्दैन। संहितामा प्रब्लम छन्, यो खर्चिलो भएको छ। अझै पनि हामीले प्रदेश नम्बर 2 मा जे देख्यौँ त्यसले संहिताको हाम्रो चरित्र देखाउँछ। संहितामा सुधार गर्न जरुरी छ, तर कस्तो सुधार गर्ने भन्ने कुरा लहरमा आएर बोल्ने कुरा होइन। यसमा गहिरो अध्ययन गरिनुपर्छ, विशेषज्ञहरूको टिमले अध्ययन गर्छ। त्यसले हामी यसमा एउटा व्हाइट पेपर, हाम्रो विश्लेषणसहितको पेपर हामी अगाडि सार्छौँ, त्यसमा छलफल भएर एउटा निष्कर्षमा पुग्नुपर्छ, संहितालाई सुधार्नुपर्छ, फाल्न हुँदैन भन्ने हाम्रो दृष्टिकोण। तर पिपुलले भोलि फाल्न चाहे, राख्न चाहे भने हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसैले यस्ता महत्त्वपूर्ण राजनीतिक विषयको निर्णय पिपुलले गर्ने। जहाँसम्म गणतन्त्रको सवाल छ, हामी यो संविधानभित्र बसेर राजनीति गर्छौँ, तर यो 20-22 वर्षको गणतन्त्र मुलुकमा जुन अवस्था सिर्जना गर्यो, जुन तबाह मचायो, जुन लुटतन्त्र मचायो, जुन भ्रष्टाचार मचायो, त्यसको जिम्मेवार हामी छैनौँ। त्यसले यो गणतन्त्रमा पनि करेक्सन गर्नुपर्छ।
त्यसमा चाहिँ कस्तो खालको करेक्सन?
गणतन्त्रलाई यही रूपमा स्वीकार गर्न सकिँदैन। त्यसैले हामीले के भन्यौँ भने नागरिक तन्त्र भन्यौँ। त्यो नागरिक तन्त्रका विशेषता के हुन् भने नागरिक तन्त्रमा शासन नागरिकले नै गर्छ, राजनीतिक विषयका पेचिदा राजनीतिक विषयको निर्णय पनि नागरिकले नै गर्छ। नागरिकको निर्णयलाई राजनीतिक दल नेताहरूले स्वीकार गर्नुपर्छ। आफ्नो धारणा इम्पोज गर्ने होइन कि नागरिकको निर्णयलाई स्वीकार गर्ने। त्यसले हामीले यसलाई नागरिक तन्त्र भन्यौँ। नागरिक तन्त्रभित्र सबै किसिमका विचारहरू आउँछन्, ती विचारले स्पेस पाउँछन्। विचारका बिचमा हामीले इन्क्लुजन भनेको जातिको मात्रै इन्क्लुजन होइन, धर्मको मात्रै इन्क्लुजन होइन, विचारको पनि इन्क्लुजन हो। तर विचार चाहिँ नागरिक तन्त्रभित्र समाहित हुनुपर्छ। त्यसैले हाम्रो गणतन्त्रमा पनि क्वेसन छ। जसरी राजतन्त्र टेस्टेड भएर फाल्यो, गणतन्त्र पनि टेस्टेड भएको हो। तर अब हामी राजतन्त्रमा फर्किन सक्दैनौँ। यसर्थ हामीले के भन्यौँ भने सभरेन पिपुलले नै निर्णय गर्ने विषय र त्यो निर्णयलाई हामी स्वीकार गर्छौँ। त्यसैले यो विषयमा गणतन्त्रलाई परिमार्जन गर्नुपर्छ र त्यो परिमार्जनको लागि नागरिक तयार हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
धर्मको विषय राख्छ
धर्मको विषय पनि पिपुलले निर्णय गर्ने विषय हो।
ल, यी पिपललाई नै छोडिदिउँ,
धर्म निजी कुरा हो। म कुनै धर्म मान्न सक्छु, हजुर कुनै धर्म मान्न सक्छ, एउटाले अर्को धर्मलाई रेस्पेक्ट गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ।
राज्यले ग्रहण गर्ने कि नगर्ने भन्ने विषय।
त्यो पिपुलले निर्णय गर्ने विषय हो। भोलि पिपुलले कुनै एउटा धर्मलाई राज्यको धर्म बनायो भने हामीले त्यो कुरालाई मान्नुपर्छ, पिपुलले बनाएन भने हामीले मान्न हुँदैन। त्यसैले यस्ता विवादास्पद विषयले चाहिँ हामीलाई विभाजित गर्छ, हामीलाई लक्ष्यमा पुग्न पनि दिँदैन। त्यसले विभाजित विषयमा हामी पिपुललाई नै निर्णय गर्न दिन्छौँ भन्ने हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण छ।
डाक्टर साहब, ल अरू विषय त मानियो, एउटा विषय चाहिँ राज संस्थासँग सम्बन्धित विषय। हिजोको दिनमा डाक्टर साहबहरू नै हुनुहुन्थ्यो धर्म हुनुपर्छ भनेर र राज संस्था हुनुपर्छ भनेर हिँड्नुभएको। आज चाहिँ त्यो के अहिलेको विकसित परिस्थितिको चेत हो अथवा के हो र पिपुललाई चाहिँ नि बल पिपुलको कोर्टमा पुग्यो?
यसमा यस्तो, हिजो पनि मैले भनेको कुरा, राज संस्था चाहिँ पार्लियामेन्टभित्र बस्न तयार हुन्छ भने स्पेस दिन सकिन्छ। हिजो मैले भनेको कुरा त्यही हो। हामी चाहिँ त्यो विचार राख्ने, राजा कहिले पनि नबोल्ने, राजाले बोल्नुपर्छ कि पर्दैन? म यो विचारसँग सहमत छु भन्नु पऱ्यो नि त। राजाले पाए भने शासन गर्ने, निरङ्कुश बन्ने, नपाउँदाखेरि चुप लाग्ने, त्यो किसिमले राजालाई बोक्न सकिँदैन। राजा प्रष्ट भएर आउनु पर्यो। मेरो विचार यो, म संविधान मान्छु, पार्लियामेन्टभित्र बस्छु, पार्लियामेन्टको निर्णयलाई मान्छु भने भने हामी सोच्न सक्छौँ। हिजो हामीले एउटा स्पेस दिएको हो, तर सधैँ स्पेस दिन सकिँदैन, किनकि पोलिटिक्स कस्तो हुन्छ भने एउटा क्लियर दृष्टिकोणमा बस्नुपर्छ। कति दिनसम्म मैले हरिजीलाई बोक्ने, हरिजी चाहिँ प्रश्न नहुने, मैले चाहिँ बोकिरहनु पर्ने। त्यो प्रष्टता जबसम्म राजासँग हुँदैन, हाम्रो एजेन्डा राजा होइनन्। राजा बिना नागरिकले नै यो मुलुकलाई बचाउनुपर्छ। तर राजा प्रष्ट भएर आउँछन्, म पार्लियामेन्टभित्र बस्छु, नागरिकको निर्णयलाई मान्छु, म संविधान उल्लङ्घन गर्दिनँ भन्छन् भने त्यो बेलामा पिपुलले जे निर्णय गर्छन् हामी त्यो मान्छौँ। अब जहाँसम्म धर्मको कुरा छ, यो मुलुकमा विविध धर्महरू छन्, विविध संस्कृति छ। यो माटोले चार पाँचवटा धर्महरू यो माटोले जन्माएको छ। यो एउटा विशाल भूमि हो। कुन अर्थमा भन्दाखेरि विभिन्न सभ्यता र संस्कृति जन्माएको छ। ती हाम्रा सबै सभ्यता र संस्कृतिहरू संरक्षित हुनुपर्छ। हिजो पनि मैले भनेको कुरा यही हो, आज पनि मेरो कुरा यही हो। अब राज्यले धर्म बोक्ने कि नबोक्ने भन्ने कुरा चाहिँ नागरिकले निर्णय गर्ने कुरा हो।
त्यसो भए यी विषय चाहिँ के जनमत सङ्ग्रह मार्फत टुङ्गिनु पर्यो? कसरी अब नागरिकले कसरी निर्णय गर्नु?
अब यो प्रक्रिया के हुन्छ भन्ने कुरा भोलि पार्लियामेन्टले बहुमतले निर्णय गर्छ कि दुई तिहाईले निर्णय गर्छ कि जनमत सङ्ग्रहमा जाने कि, त्यो भोलि ती विषयमा विशद छलफल गरेर एउटा निर्णयमा पुग्नुपर्छ।
त्यसो भए अब आउने चुनाव पछाडिको संसदले यस्ता विषय निर्क्योल गर्नुपर्छ।
पर्छ।
अब आउने चुनाव पछाडिको संसद जुन हुन्छ त्यो संसदले यो विषय निर्क्योल गर्ने कि हिजोका भदौ 23 र 24 गतेका घटनाका दोषी उप कारबाही फौजदारी लगायतका अभियोग लिएर जाने कि अथवा अन्य कैयन यी संविधान संशोधनका यी विषय जुन छन् संविधानै संशोधन गर्ने कि, जे यो अहिले जो सरकार आयो डाक्टर साहब, यो सरकार आफैले यो काम गर्न गराउन ल भोलि मत पत्र छाप्दै गर्दा तल यो विषयमा तपाईँको राय के छ, हुन्छ हुँदैन, निरपेक्षता हुन्छ हुँदैन, यस्तो खालको एउटा ती जनमत सङ्ग्रह गर्ने गरेर ती तल टिक लगाउनलाई एउटा त्यो गराइदिँदाखेरि त त्यस पछाडि आउने सरकारलाई त प्रष्ट म्यान्डेट रहन्थ्यो नि त, तिमी यो दिशाबाट जाऊ भन्ने कुराबाट होइन।
यहाँको कुरा एकदम राम्रो हो, तर यो सरकारले त्यो गर्छ जस्तो मलाई लाग्दैन। अपेक्षा गर्नु राम्रो, तर यो सरकारले एउटा पनि राम्रो काम गरिरहेको छैन। अब गएर त्यो डोल्मालाई जहाँ कल्याण श्रेष्ठको छोराको नाम आइरहेछ, कति सत्य हो मलाई थाहा छैन। अब क्यापिटल गेन ट्याक्स फ्री दिने, अब यस्तो अनपपुलर निर्णय गरेर मुलुक विरोधी निर्णय गरेर बस्छ।
उता भारततिर पनि कति पैसा बढाएर विद्युत खरिद सम्झौता गर्यो भन्ने के आइरहेको छ।
होइन, नेपालीहरू हामीले तिर्ने बिजुलीको लागि तिर्ने पैसा र भारतमा हामीले बेचेको पैसा ठुलो अन्तर छ। यो कुलमानजीको योगदान हो यो मुलुकलाई। यस्ता मान्छेको बारेमा धेरै चर्चा नगरौँ। त्यसले हाम्रो कुरा के हो भने आउँदो संसदले सम्पूर्ण राजनीतिक विषयमा निर्णय गर्नुपर्छ, एउटा विषय मात्रै होइन।
सबै राजनीतिक विषय
हो, संविधान संशोधन, शासकीय स्वरूप, जस्तो शासकीय स्वरूपमा
अहिले प्रत्यक्ष निर्वाचित चाहियो भनिरहेका छन् नि त डाक्टर साहब।
अब यो यस्तो इमोसनमा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नु उपयुक्त हुँदैन। ठुलो अध्ययन गरिनुपर्छ, यसका राम्रा पक्ष के हुन्, खराब पक्ष के हुन्, दुनियाँमा भएका प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा के के भयो, त्यहाँ कस्ता समस्या आए, हाम्रो जियो पोलिटिक्स के छ, हाम्रोमा कस्तो समस्या आउँछ, त्यो कुराको विशद अध्ययन नगरिकन इमोसन मैले 2 दिन अध्ययन गरेँ या 2 घन्टा अध्ययन गरेँ भनेर पुग्दैन। एक्सपर्टहरूले अध्ययन गर्नुपर्छ, पार्लियामेन्टभित्र विशद छलफल हुनुपर्छ, नागरिकको बिचमा विशद छलफल हुनुपर्छ। तर हाम्रो समस्या के हो भने सरकार सधैँ अस्थिर बनाएर मुलुक अगाडि बढ्दैन, स्थिर सरकार चाहिन्छ। त्यसले स्थिर सरकार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दिन सक्छ, तर यसका चुनौतीहरू पनि छन्। त्यसैले यसका राम्रा नराम्रा दुवै पक्षहरूलाई हेरेर निर्णयमा पुग्नुपर्छ। त्यसैले आउँदो पार्लियामेन्टले यो निर्णय गर्ने, अहिलेको सरकारसँग यो लेजिटिमेसी छैन, किनकि त्यो पिपुलले
त्यसो भए यो सरकार विशुद्ध चुनाव गर्ने बाहेक यसको कुनै पनि नैतिक अन्य
अनि यसको दुईवटा जिम्मेवारी, चुनाव गराउने, जेनजीका माग पुरा गर्ने। तर यसले जेनजीको माग त पुरा नै गरेन। अब यसले चुनाव गराउनु पर्छ भन्ने हाम्रो माग छ। मैले अघिको यहाँको जुन महत्त्वपूर्ण प्रश्न छ, आउँदो संसदले हाम्रा सम्पूर्ण संविधान संशोधनको विषय, शासकीय संरचनाको विषय, यी विवादास्पद विषयहरू, राजनीतिक रूपमा अघि यहाँले सोधेका यी सम्पूर्ण विवादास्पद विषयहरू, यी सम्पूर्ण कुरामा निर्णय गर्न सक्ने संसद हामीलाई चाहिन्छ। तर यदि हामी जस्ता नयाँ शक्तिहरू मिलेनौँ, विभाजित भयौँ र यिनै पुराना दलहरू फेरि आए भने यत्रो ठुलो जेनजी अपराइजिङ चाहिँ शून्य भएर जान्छ। एकातिर त जेनजीका मागहरूलाई अहिलेकै सरकारले तुहाउने काम गरिरहेछ, भोलि त्यो निर्वाचन भएर आउने सरकार चाहिँ जेनजी विरोधी आयो भने त्यसले त समाप्तै पारिदिन्छ र मुलुक अर्को विद्रोहमा जान्छ। सधैँ मुलुकमा विद्रोह गरेर मुलुक स्थिर हुँदैन। त्यसले आज चाहिँ प्रत्येक मतदाता जिम्मेवार नागरिक हुन जरुरी छ। राजनीतिक पोलिटिकल कोर्सबाटै मुलुकलाई निकास दिनुपर्छ, किनकि यो समस्या राजनीतिक समस्या हो। आन्दोलनबाट ढुङ्गामुढाबाट निकास निस्किँदैन, विद्रोहबाट सधैँ विद्रोह चाहिन्छ। जेनजी विद्रोह नभएको भए यो भत्किने नै थिएन। तर विद्रोह भनेको हिस्टोरिकल हुनुपर्छ, सधैँ विद्रोह गरेर हुँदैन। अब त्यसैले त मैले भने विद्रोह र आन्दोलनको युग अब समाप्त भयो। अब निर्वाचनलाई नै क्रान्ति बनाउनुपर्छ, मत क्रान्ति।
तर खै मङ्सिर 7तिरबाट अर्को एउटा चाहिँ नि आन्दोलन सुरुवात गर्ने भन्ने खालको कुराहरू आइरहेको छ।
अनि मैले त उहाँहरूलाई प्रश्न बनाएको छु, तपाईँहरू यो आन्दोलन नगर्नुहोस्। अब मैले भनेर नगर्ने या गर्ने त्यो, तर मैले एज अ नागरिक आफ्नो विचार राख्ने हो। मेरो प्रश्न विचार छ, अब आन्दोलनको युग समाप्त भयो, अब हामी निर्माणको युगमा लाग्नुपर्छ। मुलुकलाई स्थिरता र स्थायित्व दिनुपर्छ। प्रत्येक व्यक्तिले जिम्मेवार नागरिक भएर सोच्नुपर्छ के को लागि आन्दोलन गर्ने। यी पुराना दलहरू भत्किसकेका छन्, मुलुकमा परिवर्तन सम्भव भएको छ, निर्वाचनबाट परिवर्तन गर्न सकिन्छ, अब के को लागि आन्दोलन गर्ने?
डाक्टर साहब, जस्तो अब यो भदौ 23 गतेको परिणाम 24 गते र त्यसले सिर्जना गरेको परिणाम हो कि के हो, आजको दिनमा जे परिस्थिति देखिएको छ सरकारको काम कारबाही, भलै अघि यहाँले केही कोट्याइदिई पनि सक्नुभयो, भदौ 24 गतेका घटनाका दोषीहरू कारबाही हुने, भदौ 23 गतेका घटनाका दोषीहरू उन्मुक्ति पाउने, प्रहरी प्रमुख एउटा अभिव्यक्ति दिने, तत्कालीन शासन सञ्चालन गरेको प्रधानमन्त्री एउटा खालको अभिव्यक्ति दिने, उहाँले गोली नै हानेको छैन हाम्रो पुलिसहरूले भन्ने, आइजिपी होइन हामीले गोली चलाएकै हो, हामी त्यसो भए के गरेर चलाउने त, भोलि निर्वाचन गर्नु पर्ला, बुथ लुट्न आउलान् अनि दायित्व निर्वाह गर्नु परेन भन्ने, यो जे खालको अहिले परिस्थिति देखा पर्यो र त्यसैसँग रहेर तत्कालीन सरकार प्रमुखले चाहिँ म आयोगमा बयान दिन पनि जान्न, केही पनि गर्दिनँ भनेर जे खालको हुङ्कार दिनुभयो, यो कस्तो खालको परिस्थिति हो राष्ट्रिय राजनीति?
केपीजीको यो हुङ्कार भनेको राज्यलाई नमान्ने कुरा हो। राज्यलाई मान्नुपर्छ, कोही पनि राज्यभन्दा बाहिर हुँदैन। म नै राज्य हो भन्ने यो लुइस फोर्टिनको जस्तो कुरा भयो उहाँको, यो अराजक काम हो। दोस्रो कुरा, प्रहरीहरू जसले गोली चलाए उनीहरू त आदेशमा काम गर्छन्, उनीहरूमाथि कारवाही हुँदैन। कारवाही को माथि हुन्छ? आदेश दिने माथि हुन्छ। प्रहरीले सर्टेन अवस्थामा बल प्रयोग गर्नुपर्छ, तर त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड छन्, युनाइटेड नेसनले जारी गरेका मापदण्डहरू छन्, त्यो मापदण्डभित्र बस्नुपर्छ। मलाई गोली चलाउन मन लाग्यो गोली चलाए भन्न पाइँदैन। त्यसले जो प्रहरी प्रमुख सिडिओले आदेश दिनुभयो उहाँहरूमाथि कारवाही हुनुपर्छ। तर गृहमन्त्री र प्रधानमन्त्री चाहिँ त्यो शासन व्यवस्थाको, त्यो शासन सत्ताको सबैभन्दा जिम्मेवार व्यक्ति हुन्। त्यसले हामी कानुनमा के भन्छौँ भने भाइकारियस लाइबिलिटी भन्छौँ। त्यसको अन्तिम जिम्मेवार को हो त? त्यो अन्तिम जिम्मेवार व्यक्तिले जिम्मेवारी लिनुपर्छ। त्यसले हिजोका प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ लगायतका व्यक्तिहरू कानुनी दायरामा आउनै पर्छ। तर जो प्रहरीले गोली चलाए उनीहरू कानुनको दायरामा आउँदैन, किन? उनीहरू आदेश मान्ने व्यक्ति हुन्। उनीहरूले आदेश मान्नेमा उनीहरूको जागिर जान्छ।
तर प्रहरीको प्रमुखले चाहिँ आदेशै थिएन प्रधानमन्त्रीको पनि गृहमन्त्रीको भनेर त्यो राजनीतिक काँध थापेको परिस्थिति हो।
होइन, आदेश थिएन भने कसले चलायो त गोली? मैले भन्न सक्नु पऱ्यो नि त। आदेशै नभए पनि प्रधानमन्त्री गृहमन्त्री त कानुनी दायरामा आउनुहुन्छ, त्यसलाई भाइकारियस लाइबिलिटी भनिन्छ। अप्रत्यक्ष रूपमा त्यसको जिम्मेवारी लिनुपर्छ। तपाईँ प्रधानमन्त्री भएर शासन गर्नुहुन्छ, गृहमन्त्री भएर शासन गर्नुहुन्छ नि, जिम्मेवारी मुलुकमा भएका घटनाको जिम्मेवारी लिनुहुन्छ। तपाईँ एउटा सानो उदाहरण हेर्नुहोस् न, भारतकै उदाहरण हेर्नु, कहीँ एउटा रेल पल्टिन्छ, रेल मन्त्रीले जिम्मेवारी दिन्छन्, राजीनामा दिन्छन्। त्यो उसले रेल पल्टाउनु भने हो र? होइन नि,
यहीँ पनि छ सिंहदरबार जलेको घटनादेखि
होइन। तर यी पुराना दलका नेताहरू अहिलेसम्म सरी पनि भन्दैनन्, हाम्रो कारणले मुलुक यति बर्बाद भएछ, हामीले जानेनौँ, हामीले गल्ती गऱ्यौँ, हामी सरी, अब हामी राजनीति छोड्छौँ।
उनीहरू त यो आन्दोलनलाई षड्यन्त्र बाहेक अरू केही पनि देखिरहेको छैनन्, विदेशी घुसपैठ के के भनिरहेको छ।
होइन होइन, ती सब कुराहरू होलान्, ती सब कुरा होलान्, तर यो आन्दोलनको एउटा उत्कर्ष के हो भन्दाखेरि मुलुकमा भएको व्यथितिको विरुद्धमा जन्मेको आन्दोलन हो नि। त्यो त जरुरी थियो नि, त्यसको औचित्यतालाई त प्रश्न गर्न सकिँदैन नि। यो हा हो होइन क्या, यो विद्रोह हो। त्यो विद्रोह गर्दाखेरि सिंहदरबार जलाउने, सर्वोच्च जलाउने कुरा अपराधी काम हुन्। विद्रोहमा अलिअलि तोडफोड हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न सकिँदैन। तर डेलिबरेटली यहाँ चाहिँ मुलुकका महत्त्वपूर्ण दस्तावेज छन्, यसलाई चाहिँ समाप्त पार्नुपर्छ भनेर जुन काम गरिन्छ त्यो चाहिँ अपराध हो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने कुन कुरा अपराध हो, कुन कुरा विद्रोह हो, त्यसलाई छुट्याउनुपर्छ। अब 23 गतेको घटनाका मान्छेहरूलाई कारवाही नगर्ने, 24 गतेका लाई चाहिँ कारवाही गर्ने भन्ने कुरा पनि गलत हो। दुवैलाई तर प्रमाणका आधारमा छानबिन गरेर कारवाही गरिनुपर्छ।
अनि 24 गतेको घटनाका व्यक्तिहरूलाई भटाभट कारवाही गर्दै गर्दा मधेस प्रदेशतिर आजकै दिन तोडफोड गरियो। सांसदहरू जो कानुन निर्माताहरू थिए उनीहरू आफै लागे, राष्ट्रिय झन्डादेखि त्यहाँ मुख्यमन्त्रीदेखि प्रदेश प्रदेशको प्रमुखको कार्यालयदेखि सबै तोडफोड गर्न उनीहरू उत्रिए, तोडफोड गरे, अनेकन गरे। त्यो परिस्थितिमा उनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन, कि बडाले गरेको काम चाहिँ सर्वसम्मत हुन्छ डाक्टर साहब?
यसमा दुईटा कुरा हेर्न जरुरी छ। एउटा, यसले हाम्रो सङ्घीयतामा सुधार गर्नुपर्ने जरुरी भइसक्यो भन्ने कुराको सन्देश दिन्छ। दोस्रो कुरा, अब यो सरकारले कारवाही गर्छ कि गर्दैन हेरौँ न। सांसद भएर चाहिँ तोडफोड गर्न पाइने हो भनेदेखि नागरिकले किन गर्न नपाउने भन्ने प्रश्न त उठ्छ नि। त्यसैले गैर कानुनी काम गर्ने जोसुकै होस्, त्यो प्रधानमन्त्री होस् कि सांसद होस् कि नागरिक होस्, ऊ कानुनको दायरामा आउनै पर्छ। त्यसले ती सांसदहरू जसले तोडफोड गरे प्रदेश नम्बर 2 मा, तिनीहरू पनि कानुनको दायरामा आउनुपर्छ। गैर कानुनी काम गर्ने प्रत्येक व्यक्ति आउनुपर्छ।
यो प्रदेश प्रमुख हुने भन्ने व्यक्तित्व अथवा जे माग्छ डाक्टर साहब यो संविधानले, त्यो चाहिँ यो प्रदेश संरचना भनेको चाहिँ भद्दा अथवा यो संविधानको प्रावधान भनेको चाहिँ यति भद्दा अथवा आफू खुसी गर्न सक्ने हो? जस्तो उहाँ जो प्रदेश प्रमुख हुनुहुन्थ्यो उपचार गर्न जान्छु भन्नुभएछ, बिचतिर चाहिँ एउटा होटल रहेछ, ल फलानु व्यक्ति तपाईँलाई चाहिँ नि मैले मुख्यमन्त्री नियुक्त गर्दै भन्नुभएछ, ती होटलतिर शपथ ग्रहण गराइदिनु भएछ। यो जे पनि गर्न पाइन्छ भन्ने परिस्थिति हो डाक्टर साहब, कि संवैधानिक दायरा लागू हुँदैन त्यस्ता व्यक्तिहरूलाई?
होइन, त्यो शपथ ग्रहण मैले एउटा फोटो देखाएको थिएँ, कति सत्य हो थाहा छैन होइन।
होटलमा गरेको शपथ ग्रहण त आइसकेको छ त।
जसले प्रदेश प्रमुख चाहिँ बस्नु भएको छ सोफामा अनि मुख्यमन्त्री हुने व्यक्ति चाहिँ उभिनु भएको छ। यो कस्तो इन्सल्टिङ क्या, अलिकति पनि मर्यादा नबुझेको होटेलमा गएर गर्ने, यसले त चरम विकृति देखाउँछ। यो जुन भाँडभैलो गर्ने काम भइरहेछ, यसले इलेक्सन गर्न नदिने एउटा षड्यन्त्रको रूपमा यी कुराहरू आएका छन्। यी सबैबाट हामी सचेत हुनुपर्छ। इलेक्सनको विकल्प छैन, इलेक्सन हुनुपर्छ। इलेक्सनबाट मात्रै एउटा वैधानिक सरकार बन्छ। पोलिटिकल प्रोसेसले मात्रै वैधानिकता दिन्छ। पोलिटिकल प्रोसेसभन्दा बाहिर गएर ध्वंस र हिंसाबाट वैधानिकता प्राप्त गर्न सकिँदैन।
अब यस्तो खालको गतिविधि र अघि पनि चर्चा गरियो कि पुरानो राजनीतिक दल अथवा निवर्तमान प्रधानमन्त्रीको त्यो खालका गतिविधि, त्यो चाहिँ चुनावलाई सही दिशातर्फ ल्याउने दिशा कि चुनाव भाँड्ने दिशा, यसैसँग जोडिएर उहाँका आफ्नै जिकिरहरू के छन् भने संसदको पुनर्स्थापना हुनुपर्छ। कतिपय त हस्ताक्षर सङ्कलनमा पनि लागेको देखिन डाक्टर साहब।
होइन, उहाँहरू संसद विघटन हुँदाखेरि त्यो असंवैधानिक छ, त्यसमा विवादै छैन। तर यी सांसदहरू आफ्नो संसद विघटन भएकोमा किन अदालत गएनन्? जानु पर्दैन? त्यो जिम्मेवारी बोध गर्नु पर्दैन? ती सांसदहरूमा त आफ्नो कुनै जिम्मेवारी बोध नै रहेन रहेछ नि, अनि यस्ता व्यक्तिलाई किन सांसद बनाउने? यसले त के देखाउँछ भने ती दल र ती दलका नेताहरू त कुनै जिम्मेवारी नै बोध नभएका व्यक्ति रहेछन् भन्ने कुरो त प्रष्ट भयो नि। अस्ति प्रधान न्यायाधीशले प्रश्न गर्नुभयो अदालतमा हामीलाई, सांसदहरू आउनु पर्दैन? खै सांसदहरू आएका, अरू व्यक्ति आएर हुन्छ?
मर्का पर्ने पक्ष जानुपर्छ, अरू चाहिँ
कति अनि गम्भीर प्रश्न छ नि यसभित्र, गम्भीर कुरा लुकेको छ। त्यसैले उहाँहरू कति गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरा यसले प्रश्न पारेको छ।
अहिले हस्ताक्षर सङ्कलनमा लागे नि, त्यसको कुनै अर्थ रहन्छ डाक्टर साहब?
होइन, प्रधान न्यायाधीशको त्यो प्रश्न आइसके पछाडि उहाँहरूलाई यसो गर्नुपर्ने रहेछ कि भन्ने जस्तो भएको छ।
हामी अन्तिममा पनि छौँ।
त्यो त गैर जिम्मेवारपूर्ण काम हो।
अब यसैमा चाहिँ के संसद पुनर्स्थापना भलै अदालतमा विचाराधीन विषय, तर जे यो हरकत अथवा जे मागिँदैछ कि संसद पुनर्स्थापना हुनैपर्छ तत्पश्चात भन्ने खालका कुराहरू, यो चाहिँ निर्वाचन गराउने दिशातर्फ कि अब राजनीतिक दल हो गतिविधि गर्न पाइन्छ संविधानले तोकिदिएकै छ भन्ने हो?
हजुर, होइन, यसलाई अब यो विषयमा हामी अर्कोचोटि फेरि कुरा गरौँला। तर छोटकरीमा म के भन्छु भने प्रत्येक व्यक्तिले आफ्ना जिकिर गर्न पाउँछ, आग्रह राख्न पाउँछ। अदालतले के व्याख्या गर्छ त्यो भोलि हेर्न बाँकी छ।
अदालतलाई छोडिदिउँ।
हजुर,
जाँदा जाँदै डाक्टर साहब एउटा विषय ठ्याक्कै म अन्तिममा, अहिले चाहिँ कस्तो परिस्थिति भयो भने दलहरूले विचार रीति सिद्धान्त ल्याउँछन्, तर अमुक व्यक्तिसँग चाहिँ अपेक्षा व्यापक रूपमा जोडियो, त्यसमा काठमाडौँ महानगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। कतिपय व्यक्तिहरूले उहाँको के हो त वास्तविकता भन्ने कुरामा पटक पटक प्रश्न खडा गरिरहेका छन्। समाज चाहिँ कता दौडिरहेको छ भने जो समाज यो उसभित्र भिडभित्र पपुलिजम अथवा पपुलर छ त्यो व्यक्तिको पछाडि दौडिरहेको छ र त्यो व्यक्तिलाई ल्याउनुपर्छ भन्ने जे खालको भाष्यको हिसाबमा चाहिँ मापन गरिँदैछ, यो चाहिँ समाजको कस्तो दिशातर्फको दौडाइ हो?
यो चाहिँ मुलुकमा राजनीति समाप्त भएको पोलिटिकल प्रोसेस हुन्थ्यो भने यस्तो हुँदैन थियो, पहिलो कुरा। दोस्रो कुरा, साइबर सेना बनाएर एउटा व्यक्तिलाई देवत्वकरण गर्ने काम हो यो। अनि त्यो साइबर सेनाले पिपुलमा एउटा इमेज छर्छ, त्यही इमेजमा पिपुल दौडिन्छ। त्यसले यो एउटा गलत प्रवृत्ति ले मुलुकलाई गाँजेको अवस्था हो। यस्ता प्रवृत्तिहरूलाई राजनीतिक प्रक्रियाबाटै समाप्त पार्नुपर्छ। यसरी काठमाडौँ महानगरपालिकाको मेयरले सरकार गठन गर्ने हो, लाज लाग्दैन? संवैधानिक प्रक्रिया छैन। अनि आर्मीसँग गएर वार्ता गर भनेर उसले भन्ने हो, अनि आर्मीले उसले भनेपछि वार्ता गर्ने हो। आर्मी र बालनको बिचमा त साँठगाँठ रहेछ भन्ने कुरो देखिएन। यस्ता थुप्रै कुरा पछि गरौँला। अहिलेलाई यहाँले
समय र संवादका लागि डाक्टर साहब म आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।